मेरो सर 28 हो, सेकेन्ड थर्ड लास्ट हो कि फोर्थ?
देखाएको छ। तिमी एलएमएसबाट आएको देखाएको छ। एलएमएसबाट जो जो आयो नि उनीहरूको एटेन्डेन्स भइरहेछ।
सर, रोल नम्बर अनुसार छैन नि सर यो।
रोल नम्बर अनुसार होइन रहेछ त्यो।
यो हो, हुनसक्छ त्यस्तो।
सर मेरो नि।
सर यो तपाईँको एलएमएसबाट लगइन भएन भने तपाईँको एटेन्डेन्स पछि गएर गडबड हुन्छ कि सर तपाईँले लिएको हिसाबले हुन्छ सर?
होइन, त्यसले हुँदैन, मैले त्यो म्यानुअली रेकर्ड राखिरहेको छु नि त।
ए सर,
फेरि दुईजना टिचरले एलएमएसकै भरमा अटेन्डेन्स
एटेन्डेन्सकै भरमा त्यो एटेन्डेन्स लिनु हुँदैन सर, त्यो त तनाव पर्छ त सर।
यसैको भरमा एटेन्डेन्स लियो भने त गाह्रो हुन्छ त। त्यही भएर त मैले म्यानुअली गरिरहेको छु नि। म्यानुअली त मसँग त रेकर्ड त एक्ज्याक्ट छ नि त।
हाम्रो इङ्ग्लिस सर, इकोनोमिक्स सरले यत्तिकै छोडिदिइसकेको छ एलएमएसकै लागि।
के अरे कम्युनिकेसन म्यानेजमेन्टको सर उसले नि के अरे सर हाम्रो टाइसन सर, ए टाइसन सरले के अरे
अभिजित सरले।
अभिजित सरले नि
सर मेरो आजको एटेन्डेन्स भएको छैन।
मैले एटेन्डेन्सै गरेको छैन, कसरी हुन्छ?
ए ल ल सर,
भर्खर आइरहेको छ क्या। ल म एटेन्डेन्स लिएँ ल, त्यही भएर म्यानुअली गर्दाखेरि सजिलो हुन्छ क्या। मैले दुइटै छ नि त, म्यानुअली पनि छ, हाम्रो अटोमेटिक इलेक्ट्रोनिकली पनि छ। Roll number 1 Amit Acharya absent. 2 Kshitij Acharya absent. Roll number 3.
Present sir.
4.
Yes sir.
5.
Yes sir.
6.
Yes sir.
7. 7. Prasanna Basnet absent.
Sir Mohit Joshi present छ है सर, मेरो नेटै गएको थियो अघि नै।
मोहित जोशीको आएकै छैन
सर। म हो।
कालै आएको छैन भने क्या।
एटेन्डेन्स तिम्रो रोल नम्बर आएको छैन नि त। रोल नम्बर 7 भयो होइन? Roll number 8.
Present sir.
9 Anup. Okay ल, present Anup. 10.
Present sir.
11.
Yes sir.
12.
Yes sir.
13.
Yes sir.
14.
Present sir.
15.
Present sir.
16.
Present sir.
17.
Yes sir.
18.
Yes sir.
19. 19.
Sir.
20.
Present sir.
20. 21.
Yes sir.
22.
Yes sir.
23.
Present sir.
24.
Yes sir.
25.
Yes sir.
Rojina हिजो एब्सेन्ट थियो तिमी, किन?
हजुर।
रोजिना
हिजो जोइन गर्ने भनेको खोइ के भयो के भयो।
सब त्यसो नगर, सबै क्लास एटेन्ड गर है।
हस् सर।
26. Shivani. 27. Shivani absent है।
Yes sir.
27.
Yes sir.
28. एकीकृत।
Present sir.
29.
हात उठाइरहेछ।
ए ल प्रेजेन्ट छ ल। 29.
Yes sir.
30.
Present sir.
Absent भनेको अब तिनजना एब्सेन्ट देखियो आज। प्रथम सरी प्रसन्न बस्नेत एउटा, क्षितिज आचार्य, अमित आचार्य। ल।
अब कुरा सुन, मैले तिमीहरूको त्यो एटेन्डेन्स फाइल थियो नि यो एलएको,
Yes sir.
यही फाइलै हो नि मसँग त, त्यही फाइल हो, घरमै ल्याएको मैले।
Yes sir. त्यसरी राम्रो हुन्छ नि सर। एलएमएसमा के के एरर भइरहेको छ, अटेन्डेन्स हाम्रो
त्यही त,
त्यही भनेको जहिले एब्सेन्ट देखाउँछ त्यो एलएमएस जोइनबाट गर्दा।
तिनवटा सब्जेक्टको त।
त्यही त एलएमएसबाट इन्ट्री गऱ्यो भनेपछि तिमीहरूको प्रेजेन्ट देखाउँछ। तिमीले गुगल के अरे त्यो क्यालेन्डरबाट गऱ्यो भनेपछि इन्ट्री गऱ्यो भने त्यसै तिमीहरूको प्रेजेन्ट नदेखाउने रहेछ।
ए त्यही भएर सर म जहिले एब्सेन्ट हुन्छु, मिलाउनु पर्छ सर त्यो।
मसँग त म्यानुअल छ नि त, सबै म्यानुअल डेटाहरू छ।
बाठो छ सर, बाठो।
तपाईँकोमा त प्रेजेन्ट नै छु नि म सर।
सर वरुण गफ हान्न चाहिँ क्लास कहिले आउने न अझै प्रायः दिन्छ मोटे।
मोटे नै हो। ओके ल, अब हामीले क्वेसन मटेरियालिटीको क्वेसन पढ्यो भने त्यसपछि अब हेर, अब त हाम्रो सजिलो भइहाल्यो।
सर ब्यालेन्स सिट अब
Problem 2-3 classified balance sheet. The following balance sheet items listed in alphabetical order are available from a record of Ruth Corporation at December 31st, 2012. अब यहाँ केही यो आइटम्सहरू दिएको छ, यो आइटम्सको लिस्ट दिएको छ। यी सबै के छन्? अल्फाबेटिकल अर्डरमा छन्। A A A B B C C D D यसो गरेर अल्फाबेटिकल अर्डरमा छ है। अब उसले सोधेको छ required prepare in good form a classified balance sheet as of December 31st 2000. December 31st को एउटा गुड फर्ममा क्लासिफाइड ब्यालेन्स सिट प्रिपेयर गर भन्छ। कुरो बुझ्यो? ठिक छ। अब भन, हामीले यो यहाँको आइटमबाट ब्यालेन्स सिट बनाउने हो। ब्यालेन्स सिटको पहिला हेडिङ हेरौँ। हामीले आजसम्म यो ब्यालेन्स सिट त कति पढिसकेका छौँ हो, तर पनि अब म यहाँ ब्यालेन्स सिटको फर्मेट लेखिराख्नुभन्दा यहीँ देखाइदिन्छु के के छ भनेर। हेर, अब कुरो सुन, रुथ कर्पोरेसनको Balance seat
तपाईँको कति आयो sir answer? total कति आयो? टोटल कति आयो sir?
न
Property plant and equipment गरेर दुइटै।
एकैछिन अहिले हेर्छु ल, अहिले एकैछिन हेर्छु ल।
ए सर।
रुथ कर्पोरेसन छ, हामीले ब्यालेन्स सिट भनेर माथि लेख्ने, अनि त्यसपछि डेट लेख्ने, एज अन कहिले हो, कुन डेटको त्यो डेट लेख्ने। उसले थियो December 31, 2012 थियो। एसेट्स, यहाँ करेन्ट एसेट्स, अब एसेट्स भन्ने सेक्सन आउँछ। यो सेक्सनमा हाम्रो करेन्ट एसेट्स भन्ने हेडिङ राख्छौँ हो। करेन्ट एसेट्समा क्यास, एकाउन्ट रिसिभेबल, इन्भेन्ट्री यस्ता कुराहरू पर्छन्। अनि त्यो करेन्ट एसेटको टोटललाई हामीले जोड्छौँ, जसलाई हामी के भन्छौँ? टोटल एसेट्स भन्छौँ। हेर त, मैले यहाँ यो डिटेल्स हो, यो टोटल हो है। हामीले यतिकै गर्न सक्छौँ। तिमीहरूले फर्मेट यो लाइन तानेर पनि गर्न सक्छौ, किनभने चाहिँ कोलम तान्यो भने चाहिँ हामीले कोर्यो भने चाहिँ हामीलाई लेख्न चाहिँ सजिलो हुन्छ। हामीले यतिकै पनि लेख्न सक्छौँ। कुरो बुझ्यौ? अनि एसेट्सको फर्स्ट हेडिङ हुँदो रहेछ करेन्ट एसेट, त्यसपछि लङ टर्म इन्भेस्टमेन्ट। कुरो बुझ्यौ? ठिक छ। त्यसपछि के हुँदो रहेछ? लङ टर्म इन्भेस्टमेन्ट अनि property plant and equipment. Third heading चाहिँ के हो हाम्रो? Property plant and equipment. यो भित्र हाम्रो फिक्स एसेट जुन भन्छन् ती कुराहरू पर्छन्। अनि त्यसपछि यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई टोटललाई एड गरौँ र त्यसपछिको एसेट्सको हेडिङ आउँछ intangible assets, goodwill, patent, trademark, copyright, franchise यस्ता कुराहरू थिए नि त हाम्रो पढेका। हो, यी कुराहरू इन्टान्जेबल एसेट्समा यो हेडिङभित्र राखिदिन्छौँ हामीले। र एसेट्सको intangible assets, property plant and equipment, current sorry investments अनि करेन्ट एसेट्स, यी सबलाई टोटल गरिदिउँ। सबलाई टोटल गरिदियो भने जुन रिजल्ट आउँछ त्यसलाई भन्छ हामी टोटल एसेट्स। कुरो बुझ्यो? अब यो चाहिँ it must be equals to total stock holders equity and liabilities. ठिक छ, कुरो बुझ्यो? अब हेर, मैले अहिले तिमीलाई फर्मेट सिकाइरहेको, फर्मेटमा के के हुन्छ भनेर यो हामीले कतिचोटि डिस्कस पनि गरेका छौँ। अब ल्याबिलिटिज सेक्सन, ल्याबिलिटिजमा चाहिँ हाम्रो फर्स्टमा करेन्ट ल्याबिलिटिज आउँछ, एसेट्समा फर्स्ट करेन्ट एसेट्स आउँथ्यो, अनि त्यसपछि हाम्रो एसेट्समा इन्भेस्टमेन्ट आउँथ्यो। यहाँ करेन्ट ल्याबिलिटिजलाई टोटल गरिसकेपछि हाम्रो के आउँछ त? Long term debt or long term liabilities. कुरो बुझ्यौ? तिमीले लङ टर्म ल्याबिलिटिज पनि लेख्न सक्छौ। अनि त्यसपछि टोटल गऱ्यौँ भनेपछि हाम्रो
सर, तपाईँले नोट्स पेबललाई किन करेन्ट लाइबिलिटिजमा हालेको?
नोट्स पेबलहरू त हामी 2012को उसमा छौँ नि त, हेर त 2012को डिसेम्बरमा होइन त हामी,
हो सर, हो सर।
भन त डिसेम्बरबाट अब ल हेर त डिसेम्बरमा तिमीले अब पेमेन्टको ड्यु डेट कहिले हो त?
अब त्यो त सर हो सर।
अबको 6 महिनामै ड्यु, अबको 6 महिनामै ड्यु डेट हो भनेपछि त 1 इयरभन्दा कमको ड्यु डेटलाई के भन्छ हामी? करेन्ट लाइबिलिटिज भन्ने हो नि त, होइन?
हजुर सर,
13 जुनमा भइरहेछ भनेपछि 6 मन्थमै हाम्रो यो रिडिम हुन्छ नि त, म्याच्योर हुन्छ नि, त्यही भएर यसलाई मैले करेन्ट लाइबिलिटिजमा राखेको। कुरो बुझ्यौ?
बुझेँ सर।
जुन डेटमा छौँ नि हामी त्यो डेटबाट हेर्ने हो क्या। हामी त कुन डेटमा छौँ? डिसेम्बरमा। डिसेम्बरबाट 1 इयरभित्र हामीले ड्यु गर्नुपर्नेलाई हामी के भन्छौँ त?
Sir, less than 1 year भयो सर।
current हो, लेस देन 1 इयर भयो नि, त्यही भएर करेन्ट हो।
Less than 1 year भयो सर।
अनि त्यसपछि हामीले स्टक होल्डर्स इक्विटी राख्ने। अब स्टक होल्डर्स इक्विटीमा के के पर्छन् त्यो त हामीलाई थाहा छ है। अनि हाम्रो यो क्यापिटल स्टकको कुराहरू पर्छन्, एडिसनल पेड इन क्यापिटल हिजो कुरा गरेको थियौँ नि हामीले, कुरो बुझ्यौ?
सर, एडभान्समा तिरेको सर।
पेड इन क्यापिटल यो भनेको सेयर प्रिमियम हो। अनि रिटेन अर्निङको कुराहरू राख्यो भनेपछि यो सेयर होल्डर्स इक्विटी यो सेक्सन पनि के हुन्छ? कम्प्लिट हुन्छ। अनि यो current liabilities, long term debt अनि स्टक होल्डर्स इक्विटी, यो तिनवटालाई एड गरिदियो भने जुन त्यसलाई के भन्छ हामी? Total liabilities and stock holders equity, त्यसलाई हामीले टोटल गरेर राख्नुपर्छ। कुरो बुझ्यौ? ठिक छ। अब क्वेसनमा जाउँ। अब मलाई भन, यहाँ दिएको आइटम छ, यहाँबाट हामीले क्लासिफाइड ब्यालेन्स सिट बनाउने हो। अब मलाई भन कुन हेडिङमा कुन साइडमा हाम्रो के अरे कुन सेक्सनमा कुन हेडिङभित्र पर्छ। अब भन, account payable,
Current liability.
very good, account receivable,
Current assets.
accumulated depreciation,
Expenses हो सर, त्यो तपाईँको उसमा दिइसकेको छ, रिटेन अर्निङमा दिइसकेको छ।
automobiles होइन
अब यो करेन्ट एसेट्स, ए के अरे, करेन्ट एसेट्स
एक्युमुलेटेड भनेको छ नि त।
घटाउने सर, अटोमोबाइल्सबाट घटाउने।
हो।
अटोमोबाइल्सबाट घटाउने त्यही सर।
किन त भनेपछि यो एकुमुलेटेड डेप्रिसिएसन हो क्या, यो डेप्रिसिएसन मात्रै होइन। डेप्रिसिएसन भनिदिएको भए हामी इन्कम स्टेटमेन्टमा राख्थ्यौँ, यो त एकुमुलेटेड डेप्रिसिएसन हो नि, त्यही भएर यो हाम्रो हो उसबाट हामीले लेस गर्नु पर्यो अटोमोबाइल्सबाट।
हजुर, ब्यालेन्स सिटमा लेस गर्ने,
ल हेर त, अटोमोबाइल्सबाट हामीले के गरेका छौँ? एकुमुलेटेड डेप्रिसिएसन 22,500लाई लेस गरेका छौँ। कुरो बुझ्यौ? अनि एकुमुलेटेड डेप्रिसिएसन बिल्डिङ
बिल्डिङबाट लेस गर्ने।
बिल्डिङ।
हो, प्रपर्टिज प्लान्ट एन्ड इक्विपमेन्टमा बिल्डिङबाट लेस गर्ने। अटोमोबाइल्स
त्यो फिक्स एसेट।
सर, त्यो त फिक्स एसेट भयो।
Long term asset, properties, plant and equipment.
प्रपर्टिजमा जान्छ।
हो, properties plant and equipment. Bonds payable due December 31, 2016
Long term liability sir, long
Long term
हो। हेर त,
term liability
4 वर्ष भनेको छ नि त।
हामी त 2012मा छौँ भनेपछि 16मा रिड्युम त्यो ड्यु हुने हो भनेपछि त यो त लङ टर्म डेप्ट हो, लङ टर्म लायबिलिटी हो। Buildings
Properties, plant and
sir. Fix asset.
Fix assets भनेको properties plant and equipment. Capital stock, capital stock,
equipment.
Liability.
stock holders equity, stock holders equity लायबिलिटिजमा है, लायबिलिटिजमा cash,
यो stock holders बिर्सिँदैछ। $10 पर ए ठिक छ sir.
Current asset.
current assets, income tax payable,
Current liabilities payable छ sir.
Current liability.
ठिक छ।
A payable, sorry sir.
Interest payable,
Current liabilities.
very good. Inventory,
Current assets.
Current asset.
land,
Fix asset.
Fix asset.
property plant and equipment, त्यो फिक्स एसेट भनेर इक्जाममा पनि तिमी फिक्स एसेट नै लेख्छौ क्लासिफाइडमा,
Sir, लेखेको छैन सर, प्रपर्टिज त्यो भन्न लामो भएर मात्र भनेको सर।
भन न ल। फिक्स एसेट त भन्न भयो भने प्रपर्टी भन्देऊ न ल, सिद्धिहाल्यो नि होइन त। Long term invest,
sir, यो लङ टर्म इन्भेस्टमेन्टमा तपाईँले छुट्टै हेड चाहिँ किन दिएछ सर? तपाईँको property plant and इक्विपमेन्टभित्रै हाल्यो हुँदैन?
long term heading नै दिनुपर्छ कान्छ यसलाई त, इन्भेस्टमेन्टको हेडिङ नै हुन्छ।
ए सर।
है।
अनि तपाईँले फेरि इन्ट्यान्जेबल एसेटको लागि पनि दिनुभएको रहेछ, पेटेन्ट्सको लागि। त्यसलाई फिक्स एसेटभित्र हाल्नु मिल्दैन इन्ट्यान्जेबल भनेर? ए, फिक्स एसेटको त हेडै छैन।
यो फिक्स एसेट नै हुन् क्या, फिक्स एसेट हुन्। फिक्स एसेटभित्र ट्यान्जेबल र इन्ट्यान्जेबल भनेर छुट्याएका छौँ। अब ट्यान्जेबल एसेट्सलाई हामी के भन्छौँ? Property, plant and Equipment भनिदिन्छौँ।
Property.
हजुर।
यी भनेका ट्यान्जेबल फिक्स एसेट हुन्, यो भनेको intangible fix asset
Sir, long term investment चाहिँ लङ टर्म के अरे फिक्स्डै हो?
कुन?
यो लङ टर्म इन्भेस्टमेन्ट क्या एसेट फिक्स्डै हो है?
फिक्स नै हो, फिक्स नै हो। अब यहाँ हेर न, यहाँ हो करेन्ट हो, यो लङ टर्म फिक्स हो, प्रपर्टी फिक्स हो, यो पनि फिक्स नै हो क्या।
त्यो टोटल करेन्ट एसेट भन्दा माथिको मात्र करेन्ट है?
हामीले fix asset भन्यो भने यो सबै हालिदिन्छौँ फिक्स एसेटभित्र।
Different
इन्भेस्टमेन्ट त्यहीँ आउँछ, ल्यान्ड पनि त्यहीँ आउँछ, प्याटर्न पनि त्यहीँ आउँछ। तर अब यहाँ क्लासिफाइड ब्यालेन्स सिट भन्यो भने त क्लासिफाइड ब्यालेन्स सिटमा के गर्छौँ? इन्भेस्टमेन्टको छुट्टै हेडिङ बनाउँछौँ, प्रपर्टीको छुट्टै हेडिङ बनाउँछौँ, इन्टान्जेबलको छुट्टै हेडिङ बनाउँछौँ। कुरो बुझ्यौ? ल, अनि नोट्स पेबल ड्यू 30 2013मा,
current
Current liability sir.
very good. Office supplies
Current assets.
current asset.
paid in capital excess of par share premium,
Sir, यो तपाईँको स्टक होल्डर्स इक्विटीबाट क्यापिटल स्टकमा जोडिन्छ सर 50,000।
very good, ठिक छ। अनि patents,
sir, यो fix asset intangible.
very good, intangible.
Intangible.
Prepaid rent,
Current assets.
Current.
current asset. Retained earnings
Stock holders इक्विटीमा sir त्यो रिटेन अर्निङ लेख्ने।
अनि स्यालेरिज
स्यालेरिज एन्ड वेजेस पेबल भनेको त करेन्ट लाइबिलिटिज भयो सर,
Liabilities.
हो।
त्यो पेबल भएन।
अब कुरा सुन, यो त भयो नि। अब उसले टूमा के सोध्छ भने कम्प्युट रुथ्स करेन्ट रेसियो, रुथको करेन्ट रेसियो फाइन्ड गर भन्छ। अब एउटा कुरा भनिदियो, हामीसँग टोटल करेन्ट एसेट छ नि होइन, अनि टोटल करेन्ट लाइबिलिटिज पनि त छ नि होइन। करेन्ट रेसियोको फर्मुला के हुन्छ?
86,250 आउँछ सर। त्यो करेन्ट एसेट छ, करेन्ट एसेट त सर उसमै दिएछ नि सर, ब्यालेन्स सिटमै।
Total current asset divided by total के अरे त्यो liabilities.
ठिक छ, Very good. हो, current ratio equals total current assets divide by total current liabilities हुन्छ। कुरो बुझ्यो? त्यो पनि निकाल्यो। अनि थर्डमा के भन्छ? On the basis of your answer to two, यो टूमा दिएको आन्सर जुन छ नि हो, यसको बेसमा does Ruth appear to be liquid? त्यो त करेन्ट यो लिक्विड हो या होइन है, यो टूको आन्सर टूको उसमा बेस गरेर बेसिस भएर हामीले आन्सर दिने, लिक्विड छ त भनेको छ है। अनि अर्को उसले सोध्छ what other information do you need fully assess fully answer the question. Liquid नै हो भनेर है। अनि हामीले यो फुल आन्सर दिनु पर्यो भने हामीलाई के के अरू इन्फर्मेसनहरू चाहिन्छन् त? एउटा करेन्ट रेसियोको आधारमा हामीले यो लिक्विड हो भनेर भन्छौँ त, लिक्विड हो भन्नको लागि अरू के के कुराहरू, अरू के के इन्फर्मेसन चाहिन्छन् त? कुरो बुझ्यौ? ठिक छ। अब यसको पहिला करेन्ट रेसियो हेरौँ। यहाँ दिएको छ current ratio equals to total current assets by total current liabilities, 86,250 divide by 40,155 भनेको 2.15:1। यो त हाइली लिक्विड छ, लिक्विड छ। किन त भनेपछि उसको लायबिलिटिज जति हो करेन्ट लायबिलिटिज, त्योभन्दा 2.15 टाइम्स बढी उसको एसेट छ कि लिक्विड एसेट छ, करेन्ट एसेट छ। जति करेन्ट एसेट बढी भयो नि त्यति लिक्विड मानिन्छ क्या। किनकि करेन्ट एसेट भनेको त क्यासमा तुरन्तै कन्भर्ट गर्न सकिने हो नि। त्यही भएर हामीले लिक्विड भनेको के त भने क्यासमा कन्भर्ट गर्न सकिने, क्यासमा कन्भर्ट तुरन्तै गर्न सकिने भनेको करेन्ट एसेट। अब करेन्ट एसेट बढी भयो भने लिक्विड पनि बढी भयो। कुरो बुझ्यो? उसले सोधेको थियो लिक्विड छ त भनेर सोधेको थियो, र उसले लिक्विड हो भन्नलाई अरू इन्फर्मेसन के के चाहिन्छ नि त? अरू हामीले के के हेर्छौँ? करेन्ट रेसियोकै बेसमा हामीले लिक्विड हो भन्छौँ त, उसले यो सोधेको छ। त्यही भएर हामीले भन्न सक्छौँ from the current ratio alone, current रेसियोबाट मात्रै है, Ruth appear to be relatively liquid, liquid नै देखिन्छ। अथवा तिमीहरूले यो 2.15 छ नि, योभन्दा माथि गयो भने चाहिँ तिमीले हाइली लिक्विड भन्दा पनि हुन्छ। मैले चाहिँ अब हाइली चाहिँ भनिनँ किनकि 4 टाइम्स 5 टाइम्स होइन होइन, त्यही भएर रिलेटिभली लिक्विड छ, ठिक छ। अनि अब यो यसकै आधारमा भनिरहेको हो नि त हामी त, करेन्ट रेसियोकै आधारमा, त्यही भएर पनि हामीले के भन्यो त रिलेटिभली लिक्विड छ भन्यो। To fully assess its liquidity है, उसको आन्सर हामीले फुल्ली लिक्विडिटी छ भनेर दिन, यसलाई फुल्ली एसेस यो के अरे लिक्विड हो या भन्नु जान्नलाई होइन, to fully assess its liquidity, यसको लिक्विडिटी हो कि होइन त्यो मेजर गर्नलाई। However, it would be useful to look more specifically at the composition of current assets and current liabilities. कुरो बुझ्यो? यसको करेन्ट एसेट र करेन्ट लायबिलिटिजको कम्पोजिसन हेर्नुपर्छ क्या। एउटा यतिले मात्रै हामी लिक्विड हो भन्दैनौँ, किन यस्तो भन्यो, किन यो भनेको थाहा छ? कम्पोजिसनलाई किन फोकस गरेको भनेपछि जस्तो क्यास छ, क्यास लिक्विड हो, प्रिपेड एक्सपेन्सेस उसको धेरै भइदियो अरे के, धेरै भइदियो ल, क्यास 10,000, तर करेन्ट के अरे प्रिपेड इन्सुरेन्स के भइदियो, प्रिपेड इन्सुरेन्स र हाम्रो यो के अरे इन्भेन्ट्री 2 लाख 2 लाख भइदियो ल।
त्यो सर काम लाग्दैन नि सर, फेरि त्यो काम लाग्दैन नि सर फेरि।
अब मलाई भन त, हो त्यसलाई हामी एकदम हाइली लिक्विड एसेट भन्छौँ त, करेन्ट त हो
भन्दैनौँ सर, भन्दैनौँ सर।
त्यो त, त्यही भएर त क्विक रेसियो गर्दाखेरि घटाउँछौँ नि त्यसलाई त, हामी लेस गर्छौँ नि त। लिक्विड एसेट मात्रै फाइन्ड गर्नुको लागि त्यसलाई हटाउनुपर्छ। त्यही भएर पहिला त एसेट्सको करेन्ट एसेट्सको कम्पोजिसन कस्तो छ त त्यसलाई पनि हेर्नु पऱ्यो नि।
हजुर सर। हो सर, तपाईँले भन्नुभएको
करेन्ट रेसियो मात्र होइन, करेन्ट रेसियोभित्र त त्यो दुइटा पनि आउँछ नि, त्यसले लिक्विड नहुन सक्छ। त्यही भएर रेसियोकै आधारमा भन्नुभन्दा पनि हामीले यो त्यसको कम्पोजिसन पनि हेर्नुपर्छ। त्यही भएर how long does it take to sell inventory? Inventory भनेको त करेन्ट राख्यो ल, कसैको ल 1.5 वर्ष भइदियो ल इन्भेन्ट्री रहन्छ नि त कसैको त, ल कोरोना आयो अहिले इन्भेन्ट्री सेल हुन्छ, एक वर्ष कोरोना रह्यो भने के हुन्छ, यो त लङ टर्म बन्न जान्छ नि फेरि यो इन्भेन्ट्री, होइन र? त्यही भएर यो क्यास जतिको हाम्रो यो के अरे लिक्विड हो र हामी यो के कुरामा डिपेन्ड गर्छ भनेपछि यो सेल गरेर है, यो इन्भेन्ट्रीलाई सेल गरेर क्यासमा कलेक्सन गर्न कति टाइम लाग्छ त, यो इन्भेन्ट्री सेल गर्न कति लाग्छ त, एउटा त्यो कुरा हेर्नु पऱ्यो है। अनि how long does it take to collect an account receivable? अब कुनैले 3 मन्थ्सको एकाउन्ट रिसिभेबल भनेको थियो, 9 मन्थ 12 मन्थमा पेमेन्ट गर्छ भनेपछि त है उनीहरूबाट पैसा उठ्छ भनेपछि त्यसलाई हाइली लिक्विड भन्ने त, यो पनि हेर्नु पऱ्यो नि। उसको एकाउन्ट रिसिभेबलबाट कहिले कलेक्सन हुन कति टाइम लागिरहेको छ त, कति टाइम कति लिन्छ त एकाउन्ट रिसिभेबल कलेक्सन हुन। Also you would want to compare Ruth's current ratio at the end of the period with those of prior periods and with the current ratio of companies in the same industry. पहिलाको वर्षको करेन्ट रेसियो र यो वर्षको करेन्ट रेसियो, अरू हाम्रो सिमिलर सेम इन्डस्ट्रीका हाम्रो जस्तै कम्पनी भएका अरू कम्पनीहरूको यो करेन्ट रेसियोसँग हामीले के गर्नुपर्छ त, कम्पेयर गर्नु पर्यो। तब मात्रै हामीले भन्न सक्छौँ यो एकदम हाइली लिक्विड हो या लिक्विड मात्रै हो या कमै हो। कुरो बुझ्यो? अरू कम्पनीसँग तुलना गर्नु पर्यो, पहिलाको वर्षसँग कम्पेयर गर्नु पर्यो, अनि रिसिभेबल हुन कति टाइम लाग्छ त्यो पनि हेर्नु पर्यो, इन्भेन्ट्री सेल कहिले कति सेल हुन कति टाइम लाग्छ त्यो पनि हेर्नु पर्यो। कुरो बुझ्यो? करेन्ट एसेटको कम्पोजिसन हेर्नु, तब पो हामीले भन्न सक्छौँ नि त। बुझ्यौ? केही भन्नु छ यसमा? भन्नु त, बोल्दैन त।
बुझियो सर।
सुनिरहेछ मैले बोलेको?
सुनिरहेको छु।
ओके ल, त्यसो भए म अगाडि बढेँ है त। प्रब्लम 24, यहाँ प्रब्लम 24लाई हेर्दा प्रब्लम 23 भयो है। प्रब्लम 24 र 25 ट्राई your self भनेको छु।
तिमीहरूले 100% आफै गर्न सक्छौ। कुरो बुझ्यौ? अब कुरो सुन, 2-4मा हेर त, working capital and current ratio। अब भन्नु, क्यास दिएको छ, account receivable, inventory, prepaid insurance, land दिएको छ, एकाउन्ट पेबल, यो स्यालेरी दिएको छ। करेन्ट रेसियो र वर्किङ क्यापिटल फाइन्ड गर्न सक्दैनौ? करेन्ट रेसियो भनेको total current assets by total current liabilities। Working capital भनेको total current assets minus total current liabilities। Current liabilities के के हुन्छ तिमीलाई थाहा छ? Account payable, salaries payable current liabilities हो। अनि current assets, cash, account receivable अनि inventory, prepaid insurance are account current assets। टुमा सोध्छ, beyond the information provided in your answer one, answer to one, what does the composition of the current assets tell you about Stevenson liquidity? अब भन, यो क्वेसन र यो क्वेसनमा के फरक छ र? कुरो बुझ्यौ? ठिक छ। हामीले त्यो कम्पोजिसनको कुरा गरेका थियौँ नि त, योभन्दा अगाडिको क्वेसनमा पनि गरेका छौँ हामीले कम्पोजिसनको। टोटल करेन्ट एसेट्समा क्यासको पोर्सन कति छ, कति पर्सेन्ट छ, एकाउन्ट रिसिभेबल कति पोर्सन छ, अनि इन्भेन्ट्रीको कति पर्सेन्ट छ। यो होइन करेन्ट एसेटको कम्पोजिसन गर्ने, कमेन्ट गर्ने भनेको। योभन्दा अगाडिको क्वेसनमा गरेका छौँ हामीले। करेन्ट एसेट्समा यो करेन्ट एसेट्सको कम्पोजिसनमा कमेन्ट। अनि लिक्विडिटीको बारेमा भन्नु पऱ्यो भने चाहिँ हामीले करेन्ट रेसियोको बारेमा, लिक्विडिटीको बारेमा भन्न सक्दैनौँ। टूभन्दा माथि छ भने लिक्विड छ, रिलेटिभली लिक्विड छ, टू लिक्विड हो। अनि हाम्रो टूभन्दा कम भयो, वानभन्दा कम भयो भने चाहिँ लिक्विडिटी क्राइसिस हुन्छ।
सर, प्रिपेड इन्सुरेन्स भन्ने त्यो करेन्ट एसेट्स हो सर?
हो, करेन्ट एसेट्स
हुन्छ सर।
है। What other information do you need fully assess the Stevenson liquidity? ल भन्नु त, अहिले भर्खर गरेका होइन, के के इन्फर्मेसन चाहन्छन् फुल्ली एसेस हुनलाई?
सर, कहिले सिद्धिन्छ सर?
त्यही माथि जुन टूको के अरे हाम्रो यसको छ थ्रीको हामीले भन्न सक्छौँ। ल त्यसो भए 2-4 गर्न सकिन्छ, 2-5 100% गर्न सक्छौँ। त्यो गर्न सक्ने होइन, मैले नै गरिसकेको छु पहिला, नोट हेऱ्यो भने सबै गर्न सक्छु। 2-5मा फाइनेन्सियल स्टेटमेन्ट रेसियो छ। अब यहाँ पनि रेसियो सोधेको छ फाइनेन्सियल स्टेटमेन्ट। यहाँ 2012 र 2011को डेटा दिएको छ, कुरो बुझ्यो? र करेन्ट एसेट करेन्ट लाइबिलिटीको कुराहरू दिएको छ। अब उसले सोध्छ, calculate the following as of December 31st 2012 and December 31st 2011, working capital र करेन्ट रेसियो क्यालकुलेट गर भन्छ। निकाल्न सक्दैनौँ हामी 2 इयरकै सेपरेट सेपरेट गरेर, पहिला 2012को निकाल्ने अनि त्यसपछि 2011को निकाल्ने। हामीसँग करेन्ट एसेट र करेन्ट लाइबिलिटिजको डेटा छ। अनि वर्किङ क्यापिटल पनि फाइन्ड गर्न सक्छौँ। अनि टुमा सोध्छ उसले, on the basis of your answer to one, वानको आन्सरको आधारमा comment on the company's liquidity, relative liquidity at the beginning and end of the year भनेको 2011 र 2012को है। लिक्विडिटीमा कमेन्ट गर भने होइन, explain the changes in the company's liquidity from beginning यो to the end of 2012।
Sir, एउटा क्वेसन सोध्नु थियो कि सर, वर्किङ क्यापिटल निकाल्ने फर्मुला के हो?
अब इन्क्रिज र डिक्रिज के? Total current assets minus total current liabilities.
ए।
यो त गरेका थियौँ त हामीले। यो क्वेसनको आन्सर पनि त्यही माथिको जस्तै हो, सेम हो, कुनै फरक छैन। जाउँ 2-6, single step income statement। The following income statement items, यहाँ केही आइटम्सहरू दिएको छ, एरेन्ज इन अल्फाबेटिकल अर्डर, यहाँ पनि अल्फाबेटिकल अर्डरमा राखेको छ, ACDI यसरी, are taken from the records of Shaw Corporation for the year ended December 31st 2012। 2012को data दिएको छ। अब यहाँबाट भन्छ prepare a single step income statement for the year ended December 31st 2012। 2012को डिसेम्बरको single step income statement बनाऊ भन्छ। अब यहाँ हामीले हेडिङ छुट्याउने हो। भन त, एक्सपेन्सेस जति सबै एकचोटि राख्ने, इन्कम जति सबै एउटा के अरे रेभेन्यू जति सबै एकचोटि राख्ने, अनि रेभेन्यूबाट एक्सपेन्सेस घटाइदियो भने के आउँछ? Net profit before tax, net income आउँछ।
Net income.
Net profit before income, net income before tax आउँछ। अनि त्यहाँबाट ट्याक्स घटाइदियो भने नेट इन्कम आएन, नेट इन्कम आफ्टर ट्याक्स आएन। कुरो बुझ्यौ? त्यहाँ होइन, सिङ्गल स्टेप रेभेन्युजबाट एक्सपेन्सेस घटाइदिने। अब हेर, कुन एक्सपेन्सेस हो, कुन इन्कम हो, कुन रेभेन्यू हो, कुन एसेट्स हो, त्यो छुट्याउनु पर्यो। अब भन, एडभर्टाइजिङ एक्सपेन्स,
त्यो एक्सपेन्सेसै भयो सर।
कमिसन एक्सपेन्स,
त्यो नि एक्सपेन्सेसै भयो sir.
Cost of goods sold,
त्यो नि एक्सपेन्सेस भयो sir.
Depreciation expense office बिल्डिङको,
त्यो नि एक्सपेन्सेसै भयो sir.
Income tax expense,
त्यो त लास्टमा sir, income tax before tax minus less income tax गर्ने sir.
very good, oh very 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 good. Insurance expense, sales person expense भयो, इन्ट्रेस्ट एक्सपेन्स,
त्यो त एक्सपेन्सेसै भयो sir. त्यो नि expense sir.
Expense, interest revenue,
त्यो इन्कम भयो सर, त्यो इन्कम भयो, त्यो नि इन्कम भयो सर।
रेभेन्यू भयो, रेन्ट रेभेन्यू, रेभेन्यू नै
त्यो नि इन्कम भयो सर।
भयो, स्यालेरिज एन्ड वेजेस,
त्यो नि एक्सपेन्सेस भयो सर।
अनि सेल्स रेभेन्यू,
त्यो एक्सपेन्सेस नै भयो सर।
सेल्स रेभेन्यू कहाँ एक्सपेन्सेस हुन्छ?
इन्कम हो त्यो।
ए सेल्स रेभेन्यू, ए सर इन्कम हो, इन्कम, सरी सर।
हो, रेभेन्यू भयो। Supplies expense office Expense
expense.
Expenses भयो सर।
भयो। अब भन, यही कुरालाई हामीले टोटल माइनस यो गर्ने होइन,
सर लास्टमा आएर त्यही त्यो नेट इन्कमबाट त माइनस गर्ने त्यति हो सर।
यति त नि।
ट्याक्स ट्याक्स ट्याक्स।
ल हेर, ल हेर, ल single step S corporation income statement, single income statement हो for the year ended. Sales revenue थियो, इन्ट्रेस्ट रेभेन्यू थियो, रेन्ट रेभेन्यू थियो, तिनवटा मात्रै रेभेन्यू थियो। त्यो रेभेन्यूलाई टोटल जोडिदियो। अब बाँकी सबै एक्सपेन्सेस थियो, advertising, commission, cost of goods sold, depreciation, income tax. अब यहाँ हेर, यहाँ इन्कम ट्याक्सलाई मैले यो एक्सपेन्सेसभित्रै राखिदिएको छु ल, तिमीहरूले यसै पनि गर्न सक्छौ इन्कम ट्याक्सलाई। र अर्को जसो मैले सिकाएको थिएँ नि, यो सिङ्गल स्टेप भएर हामीले त्यति नगरेको हो होइन। इन्कम ट्याक्स, यो इन्कम तिमीहरूले मैले सेपरेट राख्छु भन्यो नि, यो income tax before in net income के अरे नेट इन्कम बिफोर ट्याक्स गरे अनि लेस ट्याक्स गरिदियो भने हुन्छ। र तिमीहरूले यतिको गऱ्यो भने नि गल्ती चाहिँ हुँदैन, किनकि यो सिङ्गल स्टेप। ठिक छ, कुरो बुझ्यौ? सिङ्गल स्टेपमा पनि हामीले त्यो गर्छौँ है, नगर्ने होइन नि। फेरि सरले भरे यो भन्नुभयो, भरे यो भन्नुभयो भन्ने होइन क्या। अब यो सिङ्गल स्टेपमा राख्न, यहाँ राख्न सकिन्छ, यहाँबाट लेस पनि गरेर छुट्टै हेडिङ के अरे हामीले यो नेट इन्कम बिफोर इन के अरे इन्ट्रेस्टबाट त्यो घटाउन सक्छौँ। यसलाई एक्सपेन्सेस मानेर मैले यहीँ राखिदिएको छु ल। इन्सुरेन्स, सेल्स पर्सन्स अटो, यो एक्सपेन्सेस भयो, यो इन्ट्रेस्ट हाम्रो एक्सपेन्सेस थियो, स्यालेरी भयो, अफिस सप्लाई भयो, टोटल एक्सपेन्सेस भयो। ऊ टोटल रेभेन्युजबाट टोटल एक्सपेन्सेसलाई हामीले के गरिदियौँ, लेस गरिदियौँ, त नेट इन्कम आयो सिधै। यो भनेको नेट इन्कम आफ्टर ट्याक्स हो, किनकि इन्कम ट्याक्स घटाइसकेका छौँ। तर मल्टिपल स्टेपमा यसो गर्न मिल्दैन। मल्टिपल स्टेपमा चाहिँ हाम्रो इन्कम ट्याक्स बिफोरबाट घटाएको देखाउनै पर्छ। कुरो बुझ्यो? मल्टिपल स्टेपमा हाम्रो चाहिँ यसपछिको क्वेसनमा मल्टिपल स्टेप छ नि, त मल्टिपल स्टेपमा हेर्दा इन्कम बिफोर ट्याक्सबाट इन्कम ट्याक्स छुट्टै घटाएका छौँ। कुरो बुझ्यौ? र सिङ्गल स्टेपमा तिमीहरूले त्यो इन्कम ट्याक्स सिङ्गल स्टेपमा घटाउन पनि सकिन्छ, छुट्टै हेडिङ पनि राख्न सकिन्छ, या होइन म एक्सपेन्सेस यसलाई एक्सपेन्सेस हेडिङ राख्छु भने हुन्छ। कुरो बुझ्यौ? क्लियर भयो? ठिक छ। अब उसले सोधेको छ क्वेसन नम्बर 2 मा, यो त बुझ्यौँ। What weaknesses do you see in the form of the income statement? भन त, यो इन्कम स्टेटमेन्ट जुन हामीले सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट बनायो,
एक्सपेन्स र इन्कमलाई के अरे एक्सपेन्स र रेभेन्यूलाई क्लासिफाई गरेको छैन।
यसको विकनेस हो, ग्रुपिङ गरेको छैन नि त। त्यही भएर एडमिनिस्ट्रेसनमा कति खर्च भयो, सेलिङमा कति खर्च भयो, यो कुरा हामीले थाहा पाउन सक्छौँ त?
सकिँदैन सर।
कुरो बुझ्यो? ग्रुपिङ छैन नि त, ग्रुपिङ छैन नि त। कुरो बुझ्यो? के के विकनेस छ अन्त भनेपछि एउटा त हाम्रो जति सिङ्गल स्टेप मल्टिपल स्टेपले हामीलाई एनालाइसिस गर्ने दिन्छ नि फेसिलिटी, त्यति हामीले एनालाइसिस गर्न सक्दैनौँ। कुरो बुझ्यौ?
A single step income statement does not lend itself as readily to analyze as does the multiple step income statement. कुरो बुझ्यो? त्यति सहज चाहिँ एनालाइजमा, त्यति एनालाइज गर्नलाई त्यति सरल के अरे त्यति सिम्पल चाहिँ हुँदैन सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट जति मल्टिपल स्टेपमा हुन्छ। मल्टिपल स्टेपमा एक सर्टमा हेर्न सक्छौँ नि त हामी त, एक सर्टमा एनालाइज गर्न सक्छौँ नि त। कुरो बुझ्यो? मल्टिपल स्टेपले जति हामीलाई सहजता दिन्छ है, जति सिम्प्लिसिटी बनाइदिन्छ, त्यति हामीले यो सिङ्गल स्टेपबाट लिन सक्छौँ त? सिङ्गल स्टेप त्यति दिँदैन हामीलाई। The lack of any grouping है अफ the various expenses, यो एक्सपेन्सेसको ग्रुपले है त्यसको त्यो नभएको कारणले makes any type of analysis more difficult. एक्सपेन्सेसको grouping नगरेको कारणले, नभएको कारणले है, त्यो नहुँदा यसले चाहिँ के गर्छ त? हाम्रो एनालाइसिसमा चाहिँ के गर्छ? डिफिकल्टी ल्याउँछ, अझ डिफिकल्ट बनाइदिन्छ। सेलिङमा कति हो, एडमिनिस्ट्रेसनमा कति हो भन्न सकिन्छ त? सधैँ। प्रब्लम 27। अब कुरो छ multiple step income statement and profit margin. Refer to the list of income statement items on problem 26. यहीँको प्रब्लम 26 को आइटमहरूलाई लिने हो। Assume that Shaw Corporation classify all operating expenses into categories sales and general and administrative expenses. कुरो बुझ्यो? उसले आफ्नो अपरेटिङ एक्सपेन्सेसलाई दुईटा क्याटेगोरीमा बाँडिदिएको छ, सेलिङ र जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। उसले सोध्छ रिक्वायर्डमा prepare multiple income statement for the year ended December 31, 2012. यो डेटा, यो इन्कम स्टेटमेन्टको आधारमा हामीले के गर्नु पर्यो त? मल्टिपल स्टेप इन्कम स्टेटमेन्ट बनाउनु पर्यो। सकिन्छ मल्टिपल स्टेप इन्कम स्टेटमेन्ट बनाउनु? भन, एडभर्टाइजिङ एक्सपेन्स भन त।
सकिन्छ सर, सकिँदैन।
मैले बनाइदिएको छु नि त, त्यही भएर त। अब हेर, मल्टिपल स्टेप इन्कम स्टेटमेन्ट फर्स्टमा हामीले के राख्यौँ? सेल्स रेभिन्यू। हेर त, हामीले के राख्छौँ? सेल्स रेभिन्यू। जस्तो अरू यो rent, interest revenue, rent revenue त के हो? अदर रेभिन्यू हो नि त हाम्रो। सेल्स रेभिन्यू के हो? अपरेटिङ रेभिन्यू हो क्या। पहिला हामीले के राख्छौँ? Sales revenue. अब त्यसबाट less cost of goods sold, उसले कस्ट अफ गुड्स सोल्ड दिएको छ, ऊ cost of goods sold 29,200। अनि के आयो? ग्रस प्रफिट हो। ग्रस प्रफिटबाट हामीले के गर्छौँ? अपरेटिङ एक्सपेन्सेसलाई हटाउँछौँ, लेस गर्छौँ। अपरेटिङ एक्सपेन्सेसलाई दुईवटा भागमा बाँडिदिन्छौँ, selling expenses, general and administrative expenses. अब कुन सेलिङमा आउँछ, कुन हाम्रो यो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा आउँछ, कुरो बुझ्यो? अब हेर, एडभर्टाइजिङ हाम्रो सेलिङ हो, कमिसन सेल्सकै लागि कमिसन दिने हो, सेलिङ एक्सपेन्सेस हो। अफिस बिल्डिङको चाहिँ डेप्रिसिएसन, अफिस बिल्डिङ भनेपछि जेनरल एडमिनिस्ट्रेसनमा आउँछ। इन्कम ट्याक्स छुट्टै भइहाल्यो। Insurance expense, sales persons auto, हेर त, सेल्स पर्सनलाई हामीले के दिएका रहेछौँ? अटो दिएका रहेछौँ, त्यसको इन्सुरेन्स गरेका थियौँ। त्यो एक्सपेन्स चाहिँ काम के हो त? हाम्रो सेलिङ एक्सपेन्सेस हो, किनकि सेल्स एक्टिभिटीसँग रिलेटेड छ नि यो। अनि इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो यो उसमा भयो, के अरे हाम्रो यो के अरे अदरमा राख्छौँ हामीले है, अदर एक्सपेन्सेसहरूमा राख्छौँ, अदर एक्सपेन्सेसमा इन्ट्रेस्ट एक्सपेन्सेसलाई चाहिँ। अनि इन्ट्रेस्ट रेभेन्यू यो अदर इन्कममै आयो, रेन्ट रेभेन्यू अदर इन्कममा आयो, salaries and wages office expense चाहिँ हाम्रो यो स्यालेरी एन्ड अफिस एक्सपेन्सेस हाम्रो अफिस नै भनेको छ, जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा आयो। सेल्स रेभेन्यू भयो, अनि सप्लाइज एक्सपेन्स अफिस छ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा। ल हेर, एडभर्टाइजिङ कमिसन इन्सुरेन्स हाम्रो यो सेलिङ एक्सपेन्सेस भयो, अनि डेप्रिसिएसन, स्यालेरी, सप्लाइज एक्सपेन्सेस यो हाम्रो के भयो त? अफिसको भयो। अनि टोटल जेनरल एडमिनिस्ट्रेटिभ निकाल्यौँ, टोटल सेल्स एक्सपेन्सेस राख्यौँ, दुइटैलाई एड गरिदियौँ त टोटल अपरेटिङ एक्सपेन्सेस आयो यो 6,165, 16,350। यो दुइटालाई एड गर्दाखेरि के आयो त? टोटल अपरेटिङ एक्सपेन्सेस आयो। अब यो टोटल अपरेटिङ एक्सपेन्सेसलाई चाहिँ ग्रस प्रफिटबाट हामीले लेस गरिदियौँ, के आयो त? अपरेटिङ लस देखिन्छ यहाँ। कुरो बुझ्यो? यो प्लसमा आएको भए अपरेटिङ प्रफिट हुन्थ्यो। अनि अपरेटिङ लसमा हामीले के गरौँ, यो अदर रेभेन्युज एन्ड एक्सपेन्सेसलाई हामीले के गरौँ, एड लेस गरौँ। यो भित्र एक्सपेन्सेस, एउटा एक्सपेन्सेस छ, बाँकी रेभेन्यू छन्, अदर रेभेन्यू क्या हाम्रो अपरेटिङ बाहेकका अरू। अनि यो अपरेटिङ लसमा हामीले अदर रेभेन्यू र एक्सपेन्सेसलाई के गर्छौँ, एड लेस गरौँ। जुन रिजल्ट आयो त्यसलाई हामी के भन्छौँ, इन्कम बिफोर ट्याक्स। अनि योबाट ट्याक्स घटाइदिउँ, नेट इन्कम आउँछ, नेट इन्कम आफ्टर ट्याक्स। कुरो बुझ्यो? अब तिमीहरूले के बुझ्नु पर्यो भने अदर रेभेन्यू एन्ड एक्सपेन्सेस के आउँछन्, जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा के आउँछन्, selling and distribution एक्सपेन्सेसमा के के कुराहरू आउँछन्, यो कुरा चाहिँ बुझ्नुपर्छ। कुरो बुझ्यो? ठिक छ। अनि उसले सोध्छ टुमा, what advantage do you see in this form for income statement? यहाँ के देख्न सकिन्छ हामीले, के फाइदा के छ हाम्रो यो फर्मबाट, हाम्रो के एडभान्टेज छ भन्नु त? ग्रुपिङ देख्न सक्छौँ नि त। कुरो बुझ्यो? एक्सपेन्सेसहरूको ग्रुपिङ गरेको छ। कुरो बुझ्यो? अनि कुन हाम्रो एक्सपेन्सेस कुन ग्रुपमा हाम्रो कति एक्सपेन्सेस भएको छ त्यो क्लियर छुट्याउन सक्छौँ। The main advantage of the multiple income statement are grouping of various items and provisions of important subtotals such as income, loss from operation, income before taxes, यस्ता सब टोटल्सहरू देखिन्छन्। हामीले सजिलैसँग छुट्याउन सक्छौँ अपरेटिङबाट कति लस छ, अपरेटिङमा कति प्रफिट छ, हामीले ट्याक्स तिर्नुभन्दा अगाडिको कति प्रफिट हो, ट्याक्स तिरिसकेपछि कति प्रफिट छ। कुरो बुझ्यो? यस्ता टोटल हाम्रो यस्ता सब टोटल्सको प्रोभिजन गरिदिएको छ है हाम्रो मल्टिपल स्टेप इन्कम स्टेटमेन्टमा, र एक्सपेन्सेसको भेरियस एक्सपेन्सेसको ग्रुपिङ गरेको छ, जसले गर्दा हामीलाई के हुन्छ त, केही कुरा एनालाइसिस गर्नुपर्ने कि सजिलो हुन्छ। थर्डमा सोधेको छ compute Shaw's profit margin. Profit margin कति त त्यो कम्प्युट गर भनेको छ। प्रफिट मार्जिन कस के हुन्छ? Net profit after tax, net profit net income divide by sales. कुरो बुझ्यौ? ठिक छ। अब यहाँ नेट इन्कम कति थियो? 1685 divide by sales revenue कति हाम्रो? 48,300। हेर त, 48,300 सेल्स रेभेन्यू कति हो? 48,300। अनि नेट रेभेन्यू कति हो त हाम्रो? नेट इन्कम कति हो त हाम्रो? 1685। ऊ इन्कम स्टेटमेन्टमा आएको थियो नि, यो डिभाइड बाई नेट सेल्स गऱ्यो भने चाहिँ के आउँछ त? नेट प्रफिट मार्जिन आउँछ। यो कुरा पनि हामीले गरेका थियौँ। अब उसले क्वेसन नम्बर फोरमा सोध्छ comment on Shaw's profitability. यो टूमा आन्सर निकाल, थ्रीमा आन्सर निकालेको थियौँ नि, यसको प्रोफिटेबिलिटीमा कमेन्ट गर भन्छ। What factors need to be taken into account to assess Shaw's profitability? कुरो बुझ्यो? अरू के के फ्याक्टर चाहिन्छ त हाम्रो हामीले एसेस हुनलाई, प्रोफिटेबिलिटी हामीले मेजर गर्नलाई है, अनि इभ्यालुएट गर्नलाई हामीलाई अरू इन्फर्मेसन के के चाहिन्छ त, अरू फ्याक्टर्स के के हुन् त, त्यो सोधेको छ। कुरो बुझ्यो? ठिक छ। प्रोफिटेबिलिटीको बारेमा भन्नु अब हामीले भन्न सक्छौँ प्रोफिटेबिलिटी मार्जिन 3.5%, यो 3.5% हो नि त, means that for every dollar of sales the company has net income of 0.035. This would appear to be a reasonable profit margin, but it would be important to compare the profit margin with prior years and with other companies in the same industry. यो क्वेसनको डिस्कस प्रोफिटेबिलिटीमा कमेन्ट योभन्दा अगाडिका दुईटा क्वेसनमा पनि हामीले गरिसकेका छौँ, तर पनि मैले अझै यहाँ गरिदिएको छु। याद आयो तिमीहरूलाई? प्रफिट मार्जिनले के इन्डिकेट गर्छ? $1 बेच्दाखेरि यति हामीले प्रफिट लिएको, अनि त्यसलाई हामीले फुल्ली एसेस हुनलाई के गर्नु पऱ्यो त भनेपछि पहिलाको वर्षसँग कम्पेयर गर्नु पऱ्यो र हाम्रो सेम इन्डस्ट्रीसँग कम्पेयर गर्नु पऱ्यो, तब मात्रै हामीले यो ठिक छ या छैन भनेर हामीले एसेस गर्न सक्छौँ। यो पनि गाह्रो छैन, किनकि यो क्वेसन पनि हामीले गरिसकेको क्वेसन हो। अब स्टेटमेन्ट अफ क्यास फ्लो, यहाँ म केही पनि बोल्दिनँ यसको बारेमा है, हामीले क्यास फ्लो स्टेटमेन्ट पढ्नुपर्छ। Basic elements of financial reports, यो चाहिँ ध्यान दिउँ, बेसिक एलिमेन्ट्स। अब यहाँ के दिएको छ भने comparative income statement of for Grammar Incorporation are as follows. यहाँ इन्कम स्टेटमेन्ट दिएको छ, यो ग्रामर इन्कर्पोरेसनको एउटा कम्पेरिटिभ इन्कम स्टेटमेन्ट दिएको छ। सेल्स लास्ट इयर 5 लाख थियो, यो इयर 10 लाख छ। अनि लास्ट इयर 3 लाख, 2 लाख, 3 लाख हाम्रो कस्ट अफ सेल्स थियो, कस्ट अफ गुड्स सोल्ड थियो। यो year cost of goods sold अथवा कस्ट अफ सेल्स 5 लाख छ। ग्रस प्रफिट कति छ यो इयरमा? 5 लाख देखिन्छ, लास्ट इयर 2 लाख थियो। अनि अपरेटिङ एक्सपेन्सेस यति छ, अनि अपरेटिङ हाम्रो इन्कम दिएको छ। अपरेटिङ इन्कम लास्ट इयरमा 1 लाख थियो, यो वर्ष हाम्रो 1 लाख 3,80,000, यानि कि 3.8 टाइम्स बढी छ। हेर्दा कति राम्रो अपरेटिङ प्रफिट आएको छ, अपरेटिङ इन्कम कति धेरै रहेछ यसको 2012मा आएर। तर loss on sale of subsidiary, subsidiary sale गर्दाखेरिको loss कति हाम्रो 4 लाख छ। सब्सिडारी भनेको हाम्रो कुनै अर्को कम्पनी होला यसको है, सिस्टर कम्पनी, त्यसलाई चाहिँ के गरिदियो त, कति लसमा भनेपछि 4 लाख लसमा। अरू त्यो लसले गर्दा हेर्दा यति राम्रो नेट इन्कम आएको हाम्रो, के अरे अपरेटिङ इन्कम आएको थियो, अनि एउटा पार्ट बेचिदियो त कम्पनीको एउटा कुनै थियो भने सब्सिडारी कम्पनी थियो, त्यो सब्सिडारी कम्पनीलाई बेच्दाखेरि लस आयो त, जसले गर्दा नेट इन्कम के अरे नेट लस कति देखाउँछ त 20 लाख 20,000। ल हेर त अपरेटिङ इन्कम यति, अपरेटिङ प्रफिट यति भएर पनि हाम्रो नेट लस कति भयो त 20,000 नेट लस देखाइदिन्छ। अपरेटिङमा चाहिँ हामी एकदम स्ट्रङ छौँ। नेट लस आयो, यो वर्ष हाम्रो घाटामा छ, लस एक्सपेन्स छ हामीलाई, किन त भनेपछि एउटा यो सब्सिडारी कम्पनी सेल गरेका थियौँ घाटामा, त्यही कारणले गर्दा हामी लस देखेको, नत्र यो वर्ष चाहिँ हाम्रो एकदम बबाल वर्ष थियो। अब रिक्वायर्डमा उसले सोध्छ, the president and management believe that company performed better in 2012 than it did in 2011. कम्पनीको म्यानेजमेन्ट र कम्पनीको प्रेसिडेन्ट के मान्छ भने कम्पनी घाटामा त लस नेट इन्कम हेर्दाखेरि त के अरे हाम्रो इयरको इन्डमा टोटलमा हेर्दाखेरि कम्पनी घाटामा छ, 20,000 लसमा छ, नेट लस हाम्रो 20,000 छ भन्छ। तर पनि यो कुरा नेट लसलाई यो मान्दैनन् क्या। प्रेसिडेन्ट र म्यानेजमेन्टले के बिलिभ गर्छ भनेपछि कम्पनी 2012मा चाहिँ एकदम राम्रो गरेको छ, तर कम्पनी चाहिँ हाम्रो रिपोर्ट अनुसार चाहिँ लसमा छ, तर पनि लस भएर पनि कम्पनी एकदम राम्रो गरेको छ भन्छन् क्या। कसले? प्रेसिडेन्ट र म्यानेजमेन्टले, सेयर होल्डरले होइन, म्यानेजमेन्ट र प्रेसिडेन्टले। Write the president letter to be included in 2012 annual report. हाम्रो त्यो कलेजका प्रोस्पेक्टिभहरू हुन्छन्, यो ऊ हुन्छ नि के अरे लिफलेट प्रोस्पेक्टिभ, तिनीहरूमा हुन्छ नि चेयरम्यान्स म्यासेज, प्रेसिडेन्ट म्यासेज हो, principals message, coordinator directors message भनेर दिन्छन्। हो त्यसो एउटा एनुअल रिपोर्टमा इन्क्लुड हुने गर्ने एउटा लेटर लेख भन्छ। प्रेसिडेन्टको लेटर एउटा राइट गर भन्छ। Explain why the company is, त्यहाँ के एक्सप्लेन गर्ने भने explain why the company is financially sound. Company घाटामा छ, कम्पनी चाहिँ घाटामा छ हेरै, तर पनि फाइनेन्सियली चाहिँ राम्रै छ। हेर्दा लस देखाएको छ, तर पनि के एक्सप्लेन गर भन्छ, किन कम्पनी साउन्ड छ, फाइनेन्सियली साउन्ड छ, फाइनेन्सियली किन राम्रो छ त, and why shareholders should not be alarmed by the 2,000 के अरे 20,000 loss in a year when operating revenue increase significantly. Operating loss के अरे अपरेटिङ प्रफिट बढेको छ, 1 लाखबाट 3,80,000 भएको छ। कुरो बुझ्यो? अनि यो 20,000 लस भए पनि है, यो के छ? 20,000 लस छ। यसको बारेमा सेयर होल्डरलाई के गर भन्नु छ त? किन अलार्म गरेको छैन भन्छ। हामी त बर्बादै भइसक्यौँ, लसमै छ भनेर किन त्यति हामीले उनीहरूलाई अलार्म गरिँदैन? फाइनेन्सियली साउन्ड छ किन भन्छ? कुरो बुझ्यो? क्वेसन बुझ्यो? अपरेटिङ लस, अपरेटिङ प्रफिटमा छ तर पनि नेट लस छ। प्रेसिडेन्टले के लेटर लेख्नु पर्यो? एउटा 2012को एनुअल रिपोर्टमा जुन हामीले जेनरल एसेम्ब्लीमा हामी के गर्छौँ, सबमिट गर्छौँ त्यो रिपोर्ट सेयर होल्डर्सकोमा। अनि त्यो लेटरमा फेरि प्रेसिडेन्टले के लेख्छ? फाइनेन्सियली कम्पनी चाहिँ साउन्ड छ। कुरो बुझ्यो? अब हामीले त्यो लेटरमा के के लेख्न सक्छौँ त्यो कुरा एक्सप्लेन गर्नु पर्यो। लेटरमा हामीले के भन्न सक्छौँ होला? कम्पनी यो वर्ष घाटामा गएको छ तर पनि अपरेटिङ प्रफिट के छ? एकदम राम्रो छ। यो वर्ष 2012 हाम्रो लागि धेरै राम्रो वर्ष हो, किनकि यो सब्सिडारी कम्पनी जुन घाटाको कम्पनी थियो नि, घाटाको हाम्रो थियो नि अर्को कम्पनी घाटामा चलाइरहेको थियो नि त, त्यसलाई बेचिदियो, लसमै बेचिदियौँ। अबका दिनमा हाम्रो प्रफिट स्योर छ, राम्रो प्रफिट हुन्छ। यसले गर्दा हाम्रो अपरेटिङ लस भइरहेको थियो, यसलाई हटाइदियौँ। अब हामीले अपरेटिङ इन्कम राम्रो लिन सक्यौँ। नेक्स्ट इयरमा 2013मा चाहिँ हाम्रो 2013मा चाहिँ अब यो लस आउँदैन, यहाँबाट हामीले अपरेटिङ लस पनि बेहोर्नु पर्दैन। 2012-13मा चाहिँ हाम्रो जुन हाम्रो रिटर्न आउँछ है, अपरेटिङ इन्कममा चाहिँ हाम्रो त्यो चाहिँ हामीले इन्क्रिज गर्न सक्छौँ। र अब हाम्रो यो घाटाको कम्पनीले हटाएपछि हाम्रो एउटा बाटो चाहिँ खोलिदिएको छ, अब हाम्रो प्रफिट हुने दिन आए भन्ने हो। त्यति त भन्ने हो नि, होइन र? सेयर होल्डरलाई अब बुझाउनलाई हामीले के गर्नु पर्यो त? यो 2000 लसको बारेमा उनीहरूलाई अलार्म गर्नु पऱ्यो भने चाहिँ उनीहरूलाई बुझाउनु पर्यो है। अनि प्रेसिडेन्टले के लेख्छ त? यही कुरा त लेख्ने हो नि। कुरो बुझ्यो? यो 20,000 लस भयो तर पनि हामीले उनीहरूलाई सचेत किन गराएनौँ, फाइनेन्सियली किन स्ट्रङ छ भनिरहेको छौँ? लेटर लेख्ने, स्पिच लेख्ने हामीले। On the surface, 2012 does not appear to have been a successful year for Grammar Incorporation. Net loss छ नि त। One specific event, however, caused the net loss we experienced for the year. यो एउटा घटनाले मात्रै हामीले लस बेहोरेका हौँ क्या, त्यो सब्सिडारी बेचेको कारणले, घाटाको कम्पनी बेचेको कारणले। कुरा बुझ्यौ? ठिक छ। अनि operating income was 3,80,000 in 2012. कुरा बुझ्यौ? जुन 2011 कति छ? 1 लाख मात्रै थियो। However, the sale of the subsidiary at a loss of 4 lakhs, जुन सब्सिडारी हामीले 4 लाखमा लस, 4 लाख लसमा बेच्यौँ, resulted in a net loss for the year 2000, for the year of 20,000. Operating profit हाम्रो 3,80,000 छ। यो लस 4 लाख लसमा सब्सिडारीले बेच्यो, जसले गर्दा के भयो त हाम्रो 20,000 लस देखायो। The sale of this unprofitable unit of the business, बिजनेसको जुन अनप्रफिटेबल युनिट छ, should allow us to concentrate our attention in the future on the successful business and clear the way for a return to overall profitability in 2013. यहाँ 18 लेखिएको रहेछ मेरो।
यहाँ 18 होइन है, 13। यहाँ कति हो?
13 लेख्नु।
13 है। दिमागमा कहाँबाट 18 आएको? ठिक छ। यो प्रेसिडेन्टले लेखेको नोट हो क्या। प्रेसिडेन्टले सेयर होल्डरहरूलाई यो एनुअल रिपोर्टमा सबमिट गर्ने गरेर हाम्रो त्यो लेखेको नोट हो क्या, लेटर हो। I should point out to you that aside from the loss experienced on the sale of the subsidiary, 2012 was very good year. We were able to control our operating expenses as operating income as a percentage of sales increased from 20% to 38%. कुरो बुझ्यो? हामीले लस त बेहोर्यौँ, तर पनि यो वर्ष हाम्रो लागि के हो त? भेरी गुड इयर हो। कुरो बुझ्यो? हामीले चाहिँ यो अपरेटिङ एक्सपेन्सेसलाई कन्ट्रोल गरेर त्यो यो अनप्रफिटेबल युनिटलाई बेचेर अपरेटिङ एक्सपेन्सेसमा कन्ट्रोल गरेर 20%बाट 38% यो अपरेटिङ इन्कम पुर्याइदियौँ। भनेको यो कसरी निकालेको हो भनेपछि यो टोटल सेल्सको अपरेटिङ प्रफिट कति हो त? 38% हो। हेर त 10 लाखको 3,80,000 भनेको 38% हो। 5 लाखको 1 लाख भनेको 20% हो। पहिला 20% थियो, योबाट अपरेटिङ प्रफिट कति पुर्याइदिउँ त? 38% पुर्याइदिउँ। कुरो बुझ्यो? These are clear signals that Grammar is moving in the right direction and should have a solid year of operations in 2013. कुरो बुझ्यो? ठिक छ। अब चाहिँ अनप्रफिटेबल जुन युनिट थियो त्यसलाई बेच्यौँ। अब चाहिँ ग्रामर चाहिँ यो कम्पनी चाहिँ एउटा राइट डिरेक्सनमा हिँड्छ। अब चाहिँ राइट डिरेक्सनमा हिँड्यो। कुरो बुझ्यो? Should have a solid year of operations in 2013. 2013मा चाहिँ अपरेटिङ प्रफिट, नेट प्रफिट सबै के हुनेछ त? बबाल हुनेछ। ल अब मल्टी कन्सेप्ट एक्सर्साइज यो सबै हामीले अब मजाले गर्न सक्छौँ है। अब यसपछि हेर,
सर जाँदा हुन्छ, टाइम सकियो।
टाइम सक्यो है। ओके ल, अब यो हामी कहाँ पुग्यो भन त? यो मल्टी कन्सेप्ट एक्सर्साइज याद गरेर है। मल्टी कन्सेप्ट प्रब्लममा हामी पुग्यौँ। अब यहाँबाट हामीले एउटा क्लास गऱ्यौँ भने यो च्याप्टर सकिन्छ। ल
सर अब नेक्स्ट क्लास कहिले हो सर? फ्राइडे होइन?
फ्राइडे होइन हाम्रो,
फ्राइडे होइन? हुन्छ हुन्छ सर,
फ्राइडे त हो नि होइन? फ्राइडे हामीले यो च्याप्टर सकाउँछौँ।
हुन्छ।
ल bye bye।
Sir, roll number 1 present है। ल।
बिचरा एब्सेन्ट।